शेखर कोइराला उहाँले अत्यन्तै मार्मिक कविता प्रस्तुत गरेर गइसक्नु भएको छ। अब रचना वाचनकै क्रममा म बालकृष्ण न्यौपानेजीलाई आफ्नो रचना राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सबैमा साहित्यिक नमन। गीत र हाइको प्रायःजसो भन्दै गरेको, यसपालि कविता वाचन गर्ने प्रयास गरेको छु, एउटा कविता लेखेर, जसको शीर्षक छ नौटङ्की राष्ट्रियताको। जात धर्म संस्कृति परम्परा मान्नुपर्छ धरोहर, उन्नत राखी छाती शिरलाई चिनाउँछ जगतभर। भाषा भेष नितान्त जरुरी हो हुन राष्ट्रभक्तमा, कर्तव्य बिना अधिकार खोज्ने पर्दा जाति नर्कमा। दया माया नराखेर भर सिस्नो पानीले अति पिट्नु पर्ने वस्तुलाई झन् उल्टै मिल्यो सम्पत्ति। डुबाई तातो तेलमा उही बखत बदमाफिक नरलाई, भाषा भेष भस्म हुँदा समेत हेरिरह्यो टोलाई। अन्धाको मार्गदर्शनमा हिँड्ने महाअन्धा जनलाई, लङ्गडासँगको दौड धुपमा भाग लिने मूर्खलाई, मातृत्व नबुझ्ने दानवी शत्रु झैँ बदमाफिक हामीलाई, सम्झेर बबुरो चितवनी स्वरूप लखेट्यो देश खोज्नलाई। शिक्षा स्तरीय निशुल्क थियो के थाहा अन्य देशको, औषधि मिठो खोजी हिँड्नेलाई के मूल्य रह्यो तितोको। गाह्रो थियो शिविरमा तथापि अति नै कहाँ थियो र, राम राज्य हर्दा शरीरको पीडा थिएन दादा हामीको। आफ्नै दुःखलाई पहाड बनाई राष्ट्र पीडालाई तिल, कात्रो भनी वेशभूषा जलाउँदा अवश्य बिच्छ सुल। अनेक नौटङ्की राष्ट्रियताको के हुन्थ्यो के हुन्छ भत्काई सम्पदा, घात पुर्याई देशलाई माया व्यर्थ छ भन्नु सदा। घात पुर्याई देशलाई माया व्यर्थ छ भन्नु सदा। धन्यवाद।
धेरै।